Welcome छ हजुरहरूलाई हाम्रो एनबी फ्यामिलीमा भन्दै थियो र ऊ छोरोले पनि हजुरहरूलाई मुसुक्क हाँसेर स्वागत गर्दैछ। आज चाहिँ हामी टाढाको यात्रा गर्दैछौँ, बिहेमा जाँदैछौँ है छोरो, होइन? छोरोलाई फर्स्ट टाइम घरबाट बाहिर निकाल्दैछौँ टाढा बस्ने गरेर। अब हेरौँ कस्तो हुन्छ। लिएर चाहिँ बाहिर जाँदैछौँ। यहाँ चाहिँ हाम्रो मम्मीको दिदीबहिनी मिलेर चाहिँ यहाँ घरमा बस्नुहुन्छ है, तरकारी केलाउँदै हुनुहुन्छ। उहाँ चाहिँ मेरो माइली ठुलो मम्मी गाउँबाट आउनुभएको। ल अब मजाले बनाएर खानु होला। हस् रे। यहाँ चाहिँ दाइले सामान हाल्दै हुनुहुन्छ। अब हामी चाहिँ हिँड्न लाग्यौँ। यहाँ चाहिँ कुरेर सेल्फी हान्दैछन्। निकालिसक्यो हो, हालिसक्यो हो।
केही छैन।
यिनीहरू नि।
यिनीहरू अगाडि नै राख्ने, यो फुचेहरूको चाहिन्छ नि त। ल अब हामी चाहिँ यहाँबाट निस्क्यौँ।
बाबु।
के सुरु भइसक्यो। आउँदै हुनुहुन्छ।
यो केही भन्दैन।
केही भन्देऊ रे।
मैले गाडीमा नखिच्नु भने खिचिहालेँ।
है, समीक्षा छोरी रिसाउँछ भनेर। अब समीक्षाको बर्थडे पनि आउँदैछ। अब पर्स, एटिएम कार्ड र लाइसेन्स सबै हराएको अवस्था हिँड्न लागेको बेलामा।
त्यो पछाडि जस्तै भएर मेरो अहिले जस्तो पछाडि के पछाडि गोली भएर अगाडि हाल्छु म।
पर्स पनि नयाँ राम्रो थियो, 5-6 हजार पर्ने पर्स थियो, इटालीको पर्स थियो।
हुन्छ, बस्नु बस्नु बस्नु।
ल अब हिँड्नु। ल हामी त अब बाहिर पनि आइसक्यो। हेर्नु न कस्तो राम्रो दृश्य, धुलखेलतिर आइसक्यौँ। निकै नै रमाइलो भइरहेको छ। अब यहाँ चाहिँ हेर्नु न बाटोहरू चाहिँ अलि अप्ठ्यारो रहेछ, त्यही पनि राम्रो त राम्रो छ। अलि उता चाहिँ झन् बिग्रिएको छ अरे। यहाँ चाहिँ अब खै हामी साँगातिर आइपुग्यौँ कि क्या हो, निकै रमाइलो लागिरहेको थियो। अब यसरी नै गफ गर्दै आफ्नो परिवारसँग हिँड्न पाउँदा त निकै नै रमाइलो भइहाल्छ। हेर्नु न साँगा, ठुलो शिवजीको मूर्ति साँगा। यहाँ हामी चाहिँ घुम्न चाहिँ खासै आएको छैनौँ, घर नजिकै पर्छ।
पहिला सुरुमा मेन सुकुटी राख्ने सुरु गर्ने यहाँको दाइले हो।
सुकुटी बजार चाहिँ हामी चाहिँ सुकुटी आइपुग्यौँ। लाग्यो? कति लाग्यो?
धेरै।
भोक लाग्यो भने। हामी चाहिँ सुकुटी बजार आइपुग्यौँ। हेर्नु न सुकुटी सुकाएको पनि देखिरहनु भएको छ यहाँ।
ठुलो ठुलो कपडा राख्नु, ग्लासले मिचिदिनु पऱ्यो क्या।
पुन्टुरे ओ पापा मागो, पापा मागो, भोक लाग्यो।
अर्को स्टिलको छैन, ऊ त्यो माथि त्यो राख्नु भएको छ नि, हो त्यत्रो।
खाना माग्दैछ, भोक लागिसकेको छ। ऊ दिनुभयो है माम।
अहिले।
बुवाम दिइरहेको छ। खाना पनि गाह्रो छ।
काम लगाइहाल्ने।
आइहाल्छ फेरि।
भोक लागेको छ, के छ, ल, भन्दै।
कुनी?
भोक लागेको बेला डगो दिँदै पऱ्यो भन्नु न।
सादा खाना मिठो छ?
खै मिठो लाग्यो, जाडो भएर हो।
सुकुटी खाने मान्छे चाहिँ हाँस्दैछ।
अब माछा खै भेटाएन।
अहिले भेटाउँछ होला।
माथि माथि खुट्टा।
ओहो, यहाँ चाहिँ ऊ दिदी भन्न सुरु भएछ।
दिदी हो।
भुइँ भुइँमा चढाइदिन्छु अब।
हो बाबु, भुइँ भुइँमा जाने हो?
भुम भुम।
भुम भुममा जाने हो? कस्तो राम्रो दृश्य।
के नयाँ?
को? बाबा बाबा बाबा। मिठो भयो।
ए।
स्टियरिङ अहिले त्यसरी घुमाउनु पर्छ, दबाउनु।
दबाउनु रे।
फेरि रोली गर्न भनेर नि तान्दा।
जेली भएको हो।
मुला त छैन भाइ।
हाम्रो खाना आइपुग्यो, अब खाना सुरु।
है।
ल सुरु गर्नु।
चाहिँ अब खाना खाएर पनि अब यहाँबाट चाहिँ हिँड्ने क्रममा छौँ। गफ चलिरहेको छ, मिटिङ है।
मिटिङ चलिरहेको छ।
अब खानासाना खायो, अब यहाँबाट चाहिँ हामी लाग्छौँ आफ्नो गन्तव्यतिर। कतिखेर आउने हो थाहा छैन।
किन खाएको भन्दै थियो, यहीँ त 11:30।
के मागेर ल्याउनु पर्यो? ए
मामालाई गाली गरेर
दिन्छु। अब के के भनिसक्यो?
ल कस्तो देखिन है।
यहाँबाट खानासाना खाएर हामी चाहिँ आफ्नो गन्तव्यतिर अगाडि बढ्यौँ। हेर्नु न, यहाँ चाहिँ यो सुकुटी बजार रे। सुकुटी पहिलो पटक नै यहाँ सुकाउन सुरुवात भएको रे। सुकुटी चाहिँ किलोको 2700 रहेछ। न्यु रोडमा चाहिँ 2000 जस्तो लागेको थियो, तर न्यु रोड र यहाँको चाहिँ धेरै फरक छ। न्यु रोडमा भन्दा यहाँ चाहिँ अब यसरी घाममा नै सुकाएर राखेको अघि हजुरहरूले पनि देखिसकिहाल्नुभयो है। निकै नै राम्रो छ, बाहिर पनि निकै नै रमाइलो छ। अब चाहिँ यहाँसम्म चाहिँ बाटोहरू निकै राम्रो छ क्यारे। अब नेपाल थोक घटेपछि चाहिँ बाटो चाहिँ असोजको 12 गतेको पानी हजुरहरूलाई थाहा छँदैछ होइन, त्यहाँ चाहिँ निकै नै पानी परेको थियो। अब यो चाहिँ हामी अगाडि बढ्दैछौँ। अब चाहिँ बाटो बिग्रेको सुरुवात भयो। हेर्नु न, गाडी पनि हल्लिरहेको छ। यसरी हेर्नु त कसरी त्यो खोलाहरू आएर होइन कतिको घरबार बगाएको थियो होइन, बिचल्ली पनि भएको थियो। असोज 12 गते चाहिँ पानी परेको थियो नि, हजुरहरू सबैलाई थाहा छ नि। काठमाडौँ पनि डुबानमा परेको थियो नि, न्युजहरू पनि निकै नै आएको थियो। यो चाहिँ त्यहीँ हो, निकै नै अब क्षतिग्रस्त भएको चाहिँ यही ठाउँ हो। घरहरू पनि 13वटा घर चाहिँ एकै ठाउँमा थियो अरे, तिनीहरू चाहिँ बगाएको भनेर भन्दै हुनुहुन्छ। कुनै ठाउँ चाहिँ अलि राम्रो छ, कुनै ठाउँ चाहिँ बगाएको छ, कुनै बेला चाहिँ सडक भेटिन्छ, कुनै बेला चाहिँ यसरी नै हिँड्नुपर्छ। यो चाहिँ अब दसैँको, नेपालीहरूको दसैँको बेला भत्केको थियो नि त, त्यही भएको भएर दसैँमा घर जान पाओस् भनेर छिट्टै नै यसरी बनाइदिनु भएको थियो हाम्रो सरकारले। अब हेर्नु न, त्यहाँ मैले क्याप्चर पनि गरिरहेको छु। एउटा घर हेर्नु न भत्किनै लागेको छ, तल त गइसक्यो, सायदै मान्छेहरू छैन होला। हेर्नु त कस्तो कति अब लगानी भएको हुन्छ होइन, दुःख परिश्रम होइन, पसिना बगाएकोले कमाएर अब घर बनाएको हुन्छ। यसरी भत्किँदाखेरि त सबैलाई दुःख लाग्छ। हेर्नु त हामी कसरी हिँडिरहेको छौँ यसरी बाटोको बिचमा। अब खोला पनि कहाँ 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 हेर्नु न, खोला पहिला सानो थियो अरे, अहिले चाहिँ खोलाले ठुलो रूप लिएको छ। यसरी सडक चाहिँ हामी चाहिँ अब बिचमा गोरेटो जस्तो बनाएर अब बनाएको छ, पक्की चाहिँ छैन, पक्की सडक चाहिँ भत्किसक्यो। यसरी नै हामी अगाडि बढ्दैछौँ। अब चाहिँ बाटो बिग्रेको क्रममा हेर्नु त खोलाहरूले बगर बनाइरहेको छ। अब कतिको खेत थियो होइन, खेत अब किनेको थियो अरे, 12 दिन मात्रै भएको थियो अरे पास गरेको होइन, 12 गते नै पास गरेको अरे, 12 दिन भएको थियो अरे। अब त्यसैले बगायो भन्छन्। अब कतिले अब कसरी दुःख गरेर जोडेको हुन्छ नि त होइन, अब कस्तो दुःख हुन्छ नि। अब हेर्नु न यस्तो भइरहेछ है, खोला चाहिँ कहाँ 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 बगिरहेको छ। अब पहिलाको सडकहरू त सबै भत्किहाल्यो, यसरी खोलाले चाहिँ ठुलो रूप लियो। योभन्दा धेरै वर्ष अगाडि पनि त्यस्तै भएको थियो अरे। अनि हेर्नु न कस्तो राम्रो त राम्रो दृश्य देखिरहेको छ। अब के गर्नु, सडक भत्केर र घरहरू भत्केर बिचमा सडक भेटिन्छ, काहीँ भेटिँदैन होइन। यसरी नै हामी चाहिँ अगाडि बढिरहेको छौँ। यहाँ पुन्टुरे चाहिँ मौसमको अब बोक्रा खाइरहेको छ, मजाले नै खेलिरहेको छ। ऊ चाहिँ इन्जोय गरेर अगाडि बढिरहेको छ, कहिले गीत सँगसँगै नाच्छ। निकै नै रमाइलो गर्यो पुन्टुरेको यात्रा सँगसँगै हामी पनि अगाडि बढ्यौँ। कुन्टुरेसँग पहिलो पटक बाहिर निस्किएको हामी। अब बच्चाले झगडा गर्छ जस्तो लागेको थियो। यहाँ चाहिँ अब हेर्नु न, नउक्लेर हामी चाहिँ ओर्लिनु पर्यो। अब दिदीको घर पनि आइपुग्न लाग्यो। यहाँबाट चाहिँ हामी ओर्ल्यौँ। यहाँबाट चाहिँ गाडी उक्लेन, त्यही भएर हामी चाहिँ ओर्लेर हिँड्यौँ। हिँड्ने क्रममा छौँ। अब यसरी नै अगाडि बढिरहेको छ। यहाँ नबस्नु होला है, धुलो उठ्छ, अलि अगाडि नै जानु होला भन्नुभएको थियो ड्राइभर दाइले। त्यही भएर हामी चाहिँ अगाडि बढ्यौँ। स्कुटी बाइकहरू पनि अब एक्लैले मात्रै ल्याउन सकिन्छ, चढेर चाहिँ ल्याउन सकिँदैन। त्यही भएको भएर हामी चाहिँ यहाँ चाहिँ ओर्ल्यौँ। अनि यहाँबाट चाहिँ केही रमाइलो दृश्यहरू पनि हेरिरह्यौँ। यसरी नै हामी अगाडि बढ्यौँ।
बाटो चाहिँ डेन्जरै रहेछ। हामी आइपुग्यौँ। नेपाल थोक कटिसक्यो होइन?
नेपाल थोक त एक तलको रोड हो नि।
अनि हो।
तरे होइन? त्यसपछि हो नि।
फेरि गाडी चढेर हामी चाहिँ अगाडि बढ्दैछौँ। यहाँबाट चाहिँ अब बाटोहरू चाहिँ यस्तै रहेछ। यो चाहिँ कुलमानको गाउँ पनि हो। उहाँ ड्राइभर दाइले चाहिँ हामीलाई कुलमानको बारेमा धेरै कुरा भन्नुभयो, धेरै कुरा कुलमानजीको बारेमा थाहा पायौँ। अब दिदीको घर पनि हामी आइपुगिसक्यौँ। ओर्लेर अब भलाकुसारी गर्दैछौँ। खै दिउँसो 3 बजेतिर पुग्यौँ कि क्या हो। यसरी अब सामानहरू सबै झिक्दैछौँ। अब दिदीको घर पनि आइपुग्यो। निकै नै रमाइलो भयो। दिदीसँग भेटघाट पनि हुँदैछ र यहाँ अब भलाकुसारी पनि गर्दैछौँ। यसरी यसरी आइपुग्यौँ। दिदीले चाहिँ आफ्नोमा कस्तो भयो भनेर सोधिरहनु भएको छ। यति भन्दा यो भ्लगबाट बिदा चाहन्छु। अर्को भ्लगमा भेटौँला।